नमस्कार, आजको कार्यक्रममा भने हामीसँग हुनुहुन्छ ओलम्पियन दीपक बिष्टज्यू। स्वागत छ दीपकजी यहाँलाई।
Thank you.
आराम कुशल हुनुहुन्छ?
आरामै छु।
भर्खरै सम्पन्न भएको पारा ओलम्पिकबाट फर्किनुभयो, जहाँ चाहिँ हाम्रो पलेसा गोवर्धनले एउटा राम्रो प्रदर्शन सहित आउनुभयो यहाँहरू होइन। यहाँहरूको एक्सपिरियन्स कस्तो रह्यो, त्यो जर्नीको बारेमा बताइदिनुहोस् न।
अब यसपालि हामीले देशको लागि केही ऐतिहासिक पदक जित्ने कि भनेर गएको हो होइन। हामीले मिहिनेत गरेका थियौँ, तर पनि कोभिडले गर्दाखेरि हामीलाई ट्रेनिङमा चाहिँ एकदमै डिस्टर्ब गरेको थियो। ट्रेनिङ राम्रोसँग हुन पाएको थिएन। तर ओलम्पिकको ट्रेनिङ चाहिँ 2 महिनाले पुग्दैन, धेरै लामो ट्रेनिङ चाहिन्छ कि त्यो चाहिँ हामीले गर्न सकेका थिएनौँ। र पनि हामीले आफ्नो सक्दो कोसिस गरेर गएका थियौँ। र 2008को बेजिङ ओलम्पिक मैले खेल्दाखेरि चाहिँ म पनि मेडल जित्छु भनेर नै गएको थिएँ, तर जित्न सकेको थिएन। यसपालि त हामी जसरी भए पनि एउटा इतिहास रच्ने हो भनेर हामी गएका थियौँ। पलेसाले राम्रो खेलेको थियो। थर्डको लागि नेक टु नेक भनौँ न, फाइनल राउन्डमा त ड्र नै भएको थियो र 15-20 सेकेन्डमा अलिकति सम्हाल्न नसकेर हामी चाहिँ पदकबाट विहीन भयौँ। अब समग्र रूपमा हेर्ने हो भने प्रदर्शन एकदमै राम्रो, पदक नजिते पनि हामीले मन जित्यौँ र एउटा आश के जगायौँ भने हामीले ओलम्पिकमा पदक जित्न सक्छौँ भन्ने कुराको एउटा आशा लाग्दो खेलाडी चाहिँ पलेसा भयो र मार्सल आर्ट चाहिँ र विशेष गरिकन टाइक्वान्डोले चाहिँ मेडल ल्याउन सक्छ है भन्ने कुरा चाहिँ एउटा आशा जगाइदिएको छ। त्यही भएको कारणले गर्दाखेरि समग्र रूपमा ओलम्पिकको यात्रा यसपालिको मेडल नल्याए पनि एउटा राम्रो आशा जगाइदिएको छ, राम्रो प्रदर्शन भएको छ र हामीले के गर्न सक्छौँ भन्ने कुरा देखाइदिएको छ। अब चाहिँ सरकारले लगानी गर्नुपर्छ है यो खेलमा भन्ने कुराको एउटा सन्देश चाहिँ दिएको छ।
दीपक बिष्टलाई किङ अफ तेक्वान्दो भनिन्छ र यो सम्मान यहाँले पाइराख्दाखेरि अगाडि आउने यहाँका चुनौतीहरू कतिको देख्नुहुन्छ र आउने यहाँका गोलहरूलाई यहाँले कसरी सेट गर्नुहुन्छ?
म किङ अफ ताइक्वान्डो भन्दाखेरि चाहिँ अब मलाई त्यस्तो चाहिँ मलाई लाग्दैन। अब त्यो सम्मानको लागि म धन्यवाद नै दिन चाहन्छु। तेक्वान्दो खेलमा लागेर नै म यहाँसम्म पुगेको हो। मैले छोटो समयमा अचिभ गरेँ। अचिभ गर्दा गर्दै एउटा इतिहास पनि रच्ने चाहिँ मौका पाएँ तेक्वान्दो गेमले गर्दाखेरि। त्यही भएर मैले तेक्वान्दो निकाल्यो भने दीपक बिष्ट केही पनि रहँदैन। त्यही भएर म तेक्वान्दोकै एउटा खेलाडी हुँ भन्न चाहन्छु। र अब म मेरो अध्याय खेलाडीबाट चाहिँ कोचमा परिणत भएको छ र कोचबाट मैले नजितेका र मेरो सपना मेरो पुरा भएको छैन सबै चिजहरू खेल्दाखेरिको, त्यो खेल्दाखेरिको सपना चाहिँ पुरा नभएका सपना चाहिँ अब खेलाएर ती सपना पुरा गर्नेतिर लागिरहेको छु, ट्राई गरिरहेको छु। अब योभन्दा अगाडिको 13 साउथ एसियन गेम जुन नेपालमा भएको थियो त्यसमा कोच थिएँ म र हामीले सबैभन्दा बढी गोल्ड मेडल जित्यौँ। र एज अ कोच पनि अब अलि राम्रो हुँदैछ अहिले। अनि एज अ म्यानेजमेन्टमा अब म अहिले पारा तेक्वान्दोलाई चाहिँ म म्यानेजमेन्टको रूपमा हेर्छु। सुरुवातदेखि नै मैले त्यसको म्यानेजमेन्ट हेरिरहेको छु, म सचिव छु भनेपछि हामीले पारा तेक्वान्दोलाई चाहिँ छोटो समयमा 6-7 वर्षमा ओलम्पिकसम्म पुगाइसक्यौँ। ओलम्पिकमा पुगाउने मात्रै होइन, ओलम्पिकमा मेडल ल्याउन सक्छौँ भन्ने पनि देखाइसक्यौँ र म्यानेजमेन्टमा पनि मैले काम गरिरहेको छु। यसरी नै मेन कुरा के हो भने खेलकुदमै लागेर आफ्नो जीविकोपार्जन, खेलकुदमै लागेर आफ्नो जिन्दगी बिताउने, खेलकुदमै लागेर देशको नाम राख्ने, यो मेरो चाहिँ अब गोल हो भनौँ न। मेरो आगामी मेरा दिनहरू चाहिँ यसरी नै खेलकुदमा लागेर बिताउँछु भनेर सोचेको छु। कहिले म सक्सेस हुँला, कहिले म अनसक्सेस हुँला, त्यो आफ्नो ठाउँमा छ। तर पनि जसरी खेलकुदले मलाई यहाँसम्म पुगाएको छ, मलाई लाग्छ आगामी दिनमा पनि खेलकुदले नै गर्दा म मेरो हाइट चाहिँ राम्रो हुनेछ। त्यही भएर म खेलकुदमै लागेर आफ्नो जीवन चाहिँ अन्तिमसम्म चाहिँ बिताउन चाहिँ चाहन्छु।
यहाँले ओलम्पिक खेलिसक्नु भएको छ, 2008को बेजिङ ओलम्पिक पनि खेल्नुभयो र एकजना खेलाडीको लागि ओलम्पिक खेल्नु भनेको महत्त्वपूर्ण त छ नै। तपाईँले भन्नुपर्दा एउटा खेलाडीको लागि ओलम्पिक खेल्नु भनेको के हो, कसरी हेर्नुहुन्छ?
जे कुरामा पनि, जुन सेक्टरमा पनि सबैभन्दा टप लेभल चाहिँ मान्छे पुग्न चाहन्छ कि होइन। साइन्स पढ्यो भने मान्छेले अब राम्रो पढाइ भयो भने एमबिबिएस, एमबिबिएस पछि डक्टर, डक्टर पछि एमडी, डक्टरी गर्ने हो होइन। इन्जिनियरिङ गर्न खोज्छ, पोलिटिक्समा आयो भने चाहिँ प्रधानमन्त्री, मन्त्री, प्रधानमन्त्री हुन खोज्छ। यस्तो नै हो। यो खेलकुदमा लागिसकेपछि चाहिँ एउटा खेलाडीको सपना चाहिँ ओलम्पिक खेल्ने सपना हुन्छ र त्यो ओलम्पिकमा पदक ल्याउने सपना हुन्छ।
त्यो सपना मेरो पनि थियो, तर सबै खेलाडीको सपना चाहिँ साकार हुँदैन र म चाहिँ सपना साकार हुने खेलाडीमा चाहिँ पर्छु। मैले जब तेक्वान्दो स्टार्ट गरेको थिएँ, म 19 वर्षको थिएँ। अहिलेको कुरा गर्ने हो भने पलेसा 18 वर्षमा ओलम्पिक खेल्दैछ, मैले 19 वर्षमा तेक्वान्दो स्टार्ट गरेको। हाम्रो जेनेरेसन कति ग्याप छ होइन। र 19 वर्षको धेरै पछि एउटा एज गइसकेपछि पनि सुरु गर्दाखेरि पनि म ओलम्पिक खेल्न सक्सेस भएँ। त्यो मेरो मेहनत, कडा परिश्रम र सबैको आशीर्वाद नै थियो होइन। र मलाई लागेको थिएन कि म ओलम्पिक चाहिँ खेल्न सक्छु भनेर होइन। तर जुन मेहनत, जुन परिश्रम मैले गरेँ, जुन एकदमै सङ्घर्ष गरेँ, त्यसले गर्दाखेरि म ओलम्पिक खेल्न चाहिँ मैले सकेँ। र एउटा खेलाडीको चाहिँ अल्टिमेट गोल भनेको चाहिँ ओलम्पिक खेल्ने र मेडल ल्याउने हो। त्यो गोल ममा पनि थियो र अहिलेका नयाँ नयाँ जेनेरेसनमा पनि छ। र ओलम्पिकमा पदक जित्नु नै सबैभन्दा ठुलो गोल हुन्छ र एउटा खेलाडीको सपना चाहिँ साकार हुन्छ जब ओलम्पिक खेल्न सक्यो भने। भनेपछि त्यो ओलम्पिक भनेको त्यत्रो ठुलो भनौँ न एउटा महाकुम्भ नै हो कि हाम्रो लागि।
अहिले तैक्वान्दोको मात्रै कुरा नगरौँ, सम्पूर्ण नेपालको खेल जगतलाई यहाँले रिसेन्ट यो कोभिड-19 भन्दा पछाडि पनि होइन, सम्पूर्ण खेल क्रियाकलापहरूलाई यहाँले भन्नु पर्यो भने यहाँले कसरी एनालाइसिस गर्नुहुन्छ र कसरी हेरिरहनु भएको छ?
यस्तो छ, अब हामीले चाहिँ अहिले स्पोर्ट्समा खेलकुद बन्द गरेका छौँ। खेलकुद एक्टिभिटी जति हुनुपर्ने हो, जस्तो हुनुपर्ने हो, त्यो बन्द गरेका छौँ होइन। केही केही पनि भइरहेछ, तर पनि अब जापानले त्यत्रो ओलम्पिक गेम गरेर देखाइदियो, सारा संसारका खेलाडीहरूलाई ल्याएर ओलम्पिक गेम गरायो। ओलम्पिक गेम गराउनु भनेको चान्चुने कुरा होइन, धेरै ठुलो, धेरै ठुलो म्यानेजमेन्टको कुरा हो जुन चाहिँ जापानले गर्यो। अब हामीले पनि अब कोरोना चाहिँ टोटल्ली राम्रो भएर अगाडि बढ्नुपर्छ भन्नेमा अब हामीले स्टप गर्नुपर्छ। अब हामी कोरोना सँगसँगै कोरोनालाई चाहिँ कसरी हामीले चाहिँ बाट बस्ने र खेलकुदलाई चाहिँ कसरी सँगसँगै हिँड्ने र हामी सँगसँगै कसरी अगाडि बढ्ने भनेर हामी अगाडि बढ्नुपर्छ र हाम्रो खेलकुदको एक्टिभिटिज अब बढ्नुपर्छ। र हामीले ती मेडिकल जुन कोरोनाबाट बच्नेका जुन मेडिकल उपायहरू छन् ती उपायहरू चाहिँ हामीले युज गरेर खेलकुदको एक्टिभिटिजहरू अगाडि बढाउनुपर्छ। अब हामी चुप लागेर बस्नु हुँदैन, किनभने अरू देशले ट्रेनिङ गराइरहेछ, खेलकुदको कार्यक्रमहरू गरिरहेछ र उनीहरूले चाहिँ नेपालले ट्रेनिङ गराएको छैन भनेर उनीहरू पनि चुप लाग्नेवाला छैनन्। भोलिको दिनमा अब अर्को चाइनामा ओलम्पिक आउँदैछ, त्यसपछि चाइनामा नै एसियन गेम आउँदैछ होइन, अरू अरू कम्पिटिसन आउँदैछन्, त्यहाँ चाहिँ जानको लागि हामीले चाहिँ तयारी चाहिँ हुनुपर्छ। अब चाहिँ हामी कोभिड छ भनेर चुप लाग्नु चाहिँ हुँदैन जस्तो लाग्छ। र केही केही मान्छेहरूले त खेल गरिरहेछ, तर जति हुनुपर्ने हो, जसरी हुनुपर्ने हो त्यो खेलकुदको ट्रेनिङहरू चाहिँ अब सुचारू गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ।
नेपाली खेलकुदलाई अझ माथि उकास्नको लागि कहाँबाट, कुन कुन क्षेत्रबाट कसले के के गर्नु पर्ला जस्तो यहाँलाई लाग्छ?
अब हामीले सुझाव धेरै नै दिन्छौँ होइन, तर आइडिया पनि दिन्छौँ, तर इम्प्लिमेन्ट कहिले पनि हुँदैन। एउटा कुरा के हो भने हामीले आफ्नो देशमा मैले 20 वर्षको खेलमा खेल खेलिराख्दाखेरि भन्ने मान्छेहरू धेरै आए, तर गर्ने मान्छेहरू चाहिँ कम आएछन्। खेलकुदको विकास गर्नको लागि लगानी गर्नुपर्छ खेलकुदमा, त्यो चाहिँ सरकारले पनि हुन्छ, त्यो त प्राइभेट सेक्टरले पनि हुन्छ। र खेलकुदलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ कि खेलकुद चाहिँ खेल हुँदाखेरि 4 वर्षको ओलम्पिक हुँदाखेरि अनि 2 महिना अगाडि चाहिँ जुर्मुराएर चाहिँ हुँदैन होइन। एसियन गेम हुँदाखेरि 2 महिना अगाडि चाहिँ जुर्मुराएर हुँदैन, साफ गेम हुँदाखेरि पनि त्यो सबै गेम हुँदाखेरि हामीले वर्षभरि त्यो 2 महिना जुन ट्रेनिङ गर्छौँ नि हामी गेम खेल्नका लागि, त्यो वर्षभरि हुनुपर्छ होइन। त्यो चाहिँ जतिखेर पनि भइराख्नुपर्छ। त्यसको लागि चाहिँ खर्च चाहिन्छ, ट्रेनिङको लागिदेखि लिएर एक्सपोजरको लागि लिएर खेलाडीको खुराकको लागि लिएर सबैमा चाहिँ खर्च चाहिन्छ। त्यो खर्च जुटाउने चाहिँ नेपाल सरकारको अथवा प्राइभेट सेक्टरको लगानी राम्रो हुनुपर्छ। र लगानी राम्रो भयो, इन्भाइरोमेन्ट राम्रो भयो भने खेलकुदले अवश्य नै हामीले मेडल जित्न सक्छौँ। हामी कुनै खेलका कुनै देशका खेलाडीहरूसँग कमी छैनौँ, कमजोर पनि छैनौँ। बस कमजोर एउटै कुरा छ, हाम्रो प्रिपरेसन चाहिँ कमजोर छ, हाम्रो अलिकति लगानी चाहिँ कमजोर छ। यी कुराहरूको हामीले मिलाउन सक्यौँ भने हामीले मेडल ल्याउन सक्छौँ। र हाम्रो देशमा चाहिएको यही छ, एउटा गुड लिडरसिप, गुड मेन आउनु पऱ्यो र त्यो मान्छेले चाहिँ राम्रो लगानी, सानो लगानीमा पनि राम्रो म्यानेजमेन्ट गरेर पदक जिताउने खालको खेलाडी र देशको खेलकुदको एउटा राम्रो इन्भाइरोमेन्ट चाहिँ बनाउनुपर्छ र खेलकुदको कल्चर डेभलप हुनुपर्छ कि तपाईँ हामी चाहिँ खालि खेलाडीले खेल्ने हो, खेलाडीले पदक जित्नको लागि खेल्ने हो भन्ने चाहिँ सोच बन्द गर्नुपर्छ। खेलकुद खेलाडीको लागि मात्रै हुँदैन, खेलकुद सबैको लागि हो। स्वास्थ्यको लागि खेलकुद चाहिन्छ, निरोगीको लागि खेलकुद चाहिन्छ, स्मार्ट बन्नको लागि खेलकुद चाहिन्छ, बच्चाको लागि खेलकुद चाहिन्छ, यङको लागि खेलकुद चाहिन्छ, अलिकता एजेडको लागि पनि खेलकुद चाहिन्छ। खेलकुद सबैको लागि अपरिहार्य चिज हो। यो कुरा हामीले खेलकुद कल्चरको डेभलप गर्नुपर्छ। अनि खेलकुदको कल्चर डेभलप भएपछि सारा यङ जेनेरेसनहरू, सारा मान्छेहरूले खेलकुदलाई अँगाल्यो भने अनि त्यसपछि क्वालिटी आउने हो कि। अब यहाँ त के छ, सीमित मान्छेले खेलाडीले खेल्छ, त्यो खेलाडी खेलिसकेर त्यो रिटायर भएपछि अर्को खेलाडी खोज्नै गाह्रो हुन्छ कि। अनि यसरी खोज्ने क्रम भयो भने चाहिँ अनि त्यसले चाहिँ माथि ओलम्पिकमा, एसियन गेममा, साफ गेममा पदक जित्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर खेलकुदको इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। त्यो जिल्लामा, अब अहिले त प्रदेशमा होइन, अनि नगरपालिकामा, स्कुलमा, कलेजमा, सबै ठाउँमा स्पोर्ट्स इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ।
यहाँले 20 वर्षको यहाँको लामो खेल जीवनबाट के सिक्नुभयो र पहिले 20 वर्ष अगाडि खेलिने खेल र अहिलेमा यहाँले कति भिन्नता या कति के देख्नुहुन्छ यहाँले?
होइन, अब 20 वर्ष अगाडिको खेलकुद र अहिलेको खेलकुद चाहिँ धेरै एडभान्स भइसक्यो होइन। अब अहिले म यसपालि चाहिँ म पहिला टाइक्वान्डो खेलमा ओलम्पिकमा गएको थिएँ, अहिले म पारा ओलम्पिकमा गएको। मैले त्यो खेल हेर्दाखेरि खुट्टै नहुनेहरूले खेलेको, हातै नहुनेहरूले खेलेको, आँखै नहुनेहरूले खेलेको, अन्धाहरूले खेलिरहेछ होइन।
प्यारा ओलम्पिकमा त हाम्रो देशले पहिलोपटक सहभागिता जनाएको
भनेपछि सहभागी त पहिला पनि जनाएको थियो, तर यसपालि चाहिँ अलिकता तेक्वान्दो खेलले चाहिँ अलिक आशा जगाएको हुनाले अलिक बढी हाइलाइट भएको थियो कि। अनि त्यहाँ जाँदाखेरि दुइटै खुट्टा नहुनेले एथलेटिक्स खेलिरहेछ, एउटै खुट्टा नहुनेले एथलेटिक्स खेलिरहेछ, दुइटै हात नहुनेले ताइक्वान्डो खेलिरहेछ होइन, आँखा नहुनेले चाहिँ फुटबल खेलिरहेछ। भनेपछि खेलकुदले त यति ठुलो एउटा स्ट्रेन्थ र भनौँ न नलेज र समाजमा र विश्वलाई चाहिँ एउटा इन्सपायर गर्छ कि।
एउटा राम्रो अवेरनेस।
म त अचम्म लाग्यो होइन, मान्छेहरू चाहिँ हात नहुनेले घरमा बसेर रोएर रोएर म केही पनि गर्न सक्दैन भन्ने भनेर बसिरहेको अवस्था हामीले चाहिँ नेपालमा देखाएको हो नि त होइन। तर यो ओलम्पिकले चाहिँ सबै गर्न सक्दो रहेछ होइन, शरीरको कुनै अङ्ग केही भयो भने केही पनि फरक नपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले यसपालि सिकेँ होइन। र पहिलाको स्पोर्ट्स र अहिलेको स्पोर्ट्स धेरै नै चेन्ज भइसक्यो होइन। पहिला चाहिँ अब गरिबले खेल्न सक्दैन थियो, रिफ्युजीहरूले खेल्न सक्दैन थियो, अहिले त जम्मै रिफ्युजीलाई लागि पनि ओलम्पिक राखेको छ होइन। अब त्यस्तै भनौँ न केही गर्न सक्दैन भनेर डिफ्रेन्ट एबल मान्छेलाई पनि अहिले चाहिँ ओलम्पिक राखिदिएको छ, गेम राखिदिएको छ, एसियन गेम राखिदिएको छ। भनेपछि सबै संसारमा हरेक मान्छेले चाहिँ खेल्न पाउनुपर्छ भन्ने एउटा राम्रो मेसेज चाहिँ अहिलेको ओलम्पिकले, अहिलेको स्पोर्ट्सले गरेको छ होइन। अब मेरो कुरा गर्ने हो भने साँच्चै नै भनौँ भने स्पोर्ट्सले चाहिँ मलाई अहिलेसम्म सबै चिजमा चाहिँ भनौँ न धनी बनाएको, भनौँ न हेल्थमा धनी बनाएको छ होइन। मान्छेलाई चिन्ने जुन प्रकारको मान्छेले मलाई माया गर्छ, जुन सम्मान गर्छ त्यसको धनी बनाइदिएको छ होइन। सबैले आशीर्वाद दिन्छ त्यसको धनी बनाइदिएको छ, एकदम सबैको प्यारो बनाइदिएको छ र नेपालमा बस्न सक्ने, एउटा खेल्न सक्ने हैसियतको बनाइदिएको छ। र मलाई चाहिँ पोजिटिभ सोच राख्नुपर्ने पनि यही खेलकुदले सिकाएको छ। त्यही भएर समग्र रूपमा खेलकुदले मलाई मेरो लाइफमा चाहिँ धेरै ठुलो अहम भूमिका निर्वाह गरेको छ। र मलाई लाग्छ खेलकुद अँगाल्ने मान्छे चाहिँ एकदमै स्मार्ट, एकदमै निरोगी, एकदमै एक्स्ट्रा अर्डिनरी चाहिँ भइ नै हाल्छ। त्यही भएर स्पोर्ट्स चाहिँ एकदमै कम्पलसरी र इम्पोर्टेन्ट कुरा हो भनेर चाहिँ भन्न चाहन्छु।
अब 20-21 वर्ष अगाडिको कुरा गरौँ, यहाँको खेल जीवन कसरी सुरुवात भएको थियो, ती दिनहरू सम्झौँ न, कसरी सुरुवात गर्नुभएको थियो यहाँले खेल्नलाई?
तेक्वान्दो खेल मैले धनगढीबाट सुरु गरेको, अनि त्योभन्दा अगाडि चाहिँ म भलिबल खेल्थेँ। भलिबलको राम्रै खेलाडी थिएँ म होइन। आइएससी पढुन्जेलसम्म चाहिँ म भलिबल खेल्थेँ र भलिबल खेल राम्रो हुँदाहुँदै पनि ग्रुप गेमबाट मैले इन्डिभिजुअल गेम चाहिँ 19 वर्षको उमेरमा मैले रोजेँ। त्यो केही कुराहरू थिए ग्रुप गेममा चाहिँ अलि मलाई सेटिस्फ्याक्सन भएन मलाई, अनि मैले क्विट गरेँ। त्यसपछि मैले तेक्वान्दो खेल रोजेँ हो। र घरमा चाहिँ अलिकता पढाइ नै थियो, किनभने पढ्नुपर्छ भन्ने थियो। अनि यो मार्सल आर्ट तेक्वान्दो खेल चाहिँ पिट्ने र पिटाइ खाने खेल हो कि होइन। भनेपछि यो खेल खेल्यो भने अलिकता हिंसात्मक हुन्छ कि छोरा भनेर चाहिँ बुवा आमा चाहिँ अलिक डराउँथे। त्यही भएर त्यो खेल खेल्नुहुन्न भन्ने चाहिँ थियो उहाँलाई। तर मलाई चाहिँ मन के थियो भने इन्डिभिजुअल गेम खेलेर मैले के गर्न सक्छु।
तर त्यस्तो त होइन नि, हिंसात्मक त हुँदैन।
एकदमै होइन, यो एकदमै होइन। बरु कस्तो हुन्छ भने साँच्चै नै भने गुड प्लेयर छ नि, मार्सल आर्टको गुड प्लेयर चाहिँ कहिल्यै झगडा गर्दैन, काहीँ पनि झगडा। म मेरो अहिलेसम्म यस्तो बाहिर कहिले पनि फाइट भएको छैन, खालि त्यो रिङमा बाहेक। भनेपछि
उहाँहरूसँग टलरेन्स पनि एकदमै राम्रो हुन्छ होइन, स्ट्रेन्थ मेन्टल्ली नै उहाँहरू एकदमै हुन्छ भन्ने कुराहरू चाहिँ बुकतिर पढिन्छ हामीले।
एक्ज्याक्टली स्पोर्ट्सले चाहिँ give respect and take respect भन्ने सिकाउँछ र मार्सल आर्टले चाहिँ त्योभन्दा बढी पनि चाहिँ एकदमै डिसिप्लिनमा बस्नुपर्छ, ठुलालाई कदर गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिक बढी रेस्पेक्ट चाहिँ मार्सल आर्टमा हुन्छ। र तेक्वान्दो खेल चाहिँ अझ सबैभन्दा बढी रेस्पेक्टफुली गेम हो यो र राम्रो गेम हो यो। त्यही भएर यो चाहिँ मैले समग्रमा सबै राम्रो भएको हुनाले मैले यसलाई रोजेको हो। र रोज्ने बित्तिकै 2 महिनामा नेसनल गेम खेलेँ, जितेँ।
खेल्ने क्रममा यहाँ खुट्टासम्म भाँचियो, एकपटक मात्र होइन तिन तिन पटक यहाँको खुट्टा भाँचियो, धेरै इन्जुरीहरू यहाँले भोग्नुभयो, धेरै दुःख कष्ट र सङ्घर्षहरू पनि देख्नुभयो। ती सङ्घर्षका दिनहरू सम्झिँदा र अहिले आएर आफ्नो लिभिङ रुममा ती विभिन्न अवार्डहरू, ती मेडलहरू, ती सम्मानहरू, ती पदकहरूलाई हेर्दा मलाई कस्तो अनुभव हुन्छ, कस्तो फिल गर्नुहुन्छ यहाँले? ती दुःखका दिन र अहिलेमा यहाँले कम्पेयर गर्नुभयो भने कसरी हेर्नुहुन्छ?
मेरो खुट्टा एकचोटि मात्रै भाँचिया होइन, मेरो खुट्टा धेरैचोटि भाँचियो।
हजुर हजुर
भन्न मैले भाँचेको चाहिँ जोड्ने हो भने मैले आफैले गर्न सक्दैन, सानतिना भाँचिनेको त कुरै छोडिदिउँ, तर मेजर अपरेसन पनि मेरो दायाँ घुँडा दुईचोटि अपरेसन गरेको, ओपन सर्जरी, अनि बायाँ घुँडा चाहिँ एकचोटि गरेको। तिनचोटि त मेरो घुँडै भाँचिएर अपरेसन गरेको छ, दुईचोटि हात
एक वर्ष त यहाँले फुल रेस्टै लिनुभयो।
होइन, एक वर्ष होइन, घुँडा एकचोटि अपरेसन हुँदाखेरि एक वर्ष अपरेसन रेस्ट हो मेरो, दुईचोटि हो, एकचोटि हो भने तिनचोटि, 3 वर्ष मैले डिफ्रेन्ट इयरमा 3 वर्ष चाहिँ मैले रेस्ट गरेँ।
हजुर।
अब ती दिन सम्झिँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ होइन, म अब सकिएँ कि, मेरो घुँडा काम नलाग्ने भयो, म खेल्न नसक्ने भएँ भनेर एकदमै पीडा हुन्थ्यो। त्यो 6-6 महिना चाहिँ बेड रेस्ट सुतेर बस्दाखेरि आफ्नो खेल करियर नै सकियो कि भन्ने चाहिँ सोच्थेँ होइन। बहुत सङ्घर्ष गरेँ। मलाई लाग्छ हात खुट्टा भाँचिनेमा नम्बर 1मै पर्छु म जस्तो लाग्छ यो देशमा होइन। भाँचिएर पनि अनि खेलमा ब्याक आएको छु म। दायाँ घुँडा चाहिँ दुईचोटि अपरेसन गरिसकेपछि पनि साफ गेममा 2वटा गोल्ड मेडल जितेँ, एसियन गेममा जितेँ, ओलम्पिक खेलेँ, मैले भनौँ न साफ गेममा इतिहास रचेँ।
नेपालको धनगढीमा जन्मिएर 2051 सालदेखि यहाँको खेल जीवनको यात्रा सुरु भयो। जीवनको एउटा महत्त्वपूर्ण समय यहाँले एउटा खेललाई समर्पित गर्नुभयो, यहाँको जीवनै भनौँ, जीवनै समर्पित गर्नुभयो। कस्तो हुँदो रहेछ, यहाँलाई कस्तो अनुभव हुन्छ? अनि यहाँले गर्नुभएका ती समर्पित गरेका यहाँका समयबाट अहिले आएका एचिभमेन्टहरूबाट के यहाँ सन्तुष्टि हुनुहुन्छ?
संसारमा सक्सेसफुल मान्छेहरू चाहिँ 10 ठाउँमा गएर चाहिँ सक्सेस कहिले पनि हुँदैन। सक्सेस हुने भनेको आफ्नो एउटा सेक्टर चाहिँ चुज गर्नुपर्छ, त्यो सेक्टरलाई चाहिँ प्रोफेसन बनाएर अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यही भएर मैले पनि खेललाई नै मैले आफ्नो लक्ष्य बनाएँ, आफ्नो गोल बनाएँ, आफ्नो भविष्यमा मैले यसलाई चाहिँ यसबाटै लागेर मैले के गर्न सक्छु भन्ने लागेँ। र बिचमा धेरै उतार चढावहरू आए। अब बिचमा पैसा पनि चाहिन्थ्यो, बिचमा धेरै कुराहरू भनौँ न आफूलाई चाहिएका कुराहरू मैले परिपूर्ति गर्न सक्दैन थिएँ, तर पनि मैले सबै कुरालाई सेक्रिफाइस गरेँ। मैले यसमै लागेर अगाडि बढ्नुपर्छ भनेर मैले लागेँ। मेरो प्राइम टाइम भनौँ न, आफ्नो लाइफको प्राइम टाइम मैले कमाउँ भन्ने बेला मैले धेरै कुराहरू अरूतिरबाट चाहिँ मैले गर्छु भन्ने सक्ने कुराहरू, इभन मैले बिहा पनि मैले धेरै पछि गरेको हो कि होइन। मेरो बिहा गर्ने एज ढल्किसकेपछि घरबाट धेरै प्रेसर आएपछि मैले बिहा गरेको। त त्यतिखेरसम्म पनि मलाई के लाग्थ्यो भने बरु मलाई खाना नपाओस्, म चाहिँ खेल्नुपर्छ भन्ने मलाई प्यासन थियो। बरु मलाई केही अरू चाहिँ फेसिलिटी पर्दैन, खेल्नु चाहिँ पऱ्यो भनेर भन्थेँ होइन। त्यसरी नै मैले खेलकुदमा चाहिँ आफूलाई ढालेको हो। र अब अहिले त झन् कस्तो भइसक्यो भने खेलकुद बाहेक त म हिँड्नै सक्दैन कि, र खेलकुद बाहेकको जीवन चाहिँ मैले सोच्नै सक्दैन होइन। म जुन ठाउँमा देश विदेश जाउँ, खेलकुदकै इन्भाइरोमेन्टमा, खेलकुदकै फ्रेटर्निटीहरूसँग म रम्न चाहन्छु, रमाउन चाहन्छु, त्योसँगै अगाडि बढ्न चाहन्छु। त्यही भएर यो एउटा हरेक मान्छेमा हुनुपर्छ। धेरै कुराहरू चाहिँ सोचेर 10वटा ठाउँमा खुट्टा राखेर चाहिँ मान्छे सक्सेस हुँदैन। सक्सेस हुनको लागि एक कुरामा अग्रसर भएर एकदमै डेडिकेट भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि मलाई।
हामीले खेलकुदमा वातावरण छैन, तयारी पुग्दैन भनेर विभिन्न कुराहरू गऱ्यौँ र यो सबै कुराहरूलाई पुरा गर्नको लागि विभिन्न सम्बन्धित व्यक्ति र सम्बन्धित निकायहरूलाई यहाँले दिनुपर्ने सुझाव के हो?
होइन, अब व्यक्ति सुझाव भन्दा पनि सबैलाई थाहा छ यो कुरा होइन। स्पोर्ट्स काउन्सिलमा आउने मान्छेलाई सबै थाहा हुन्छ। मेन कुरा के हो भने अरू देशमा खेलकुद किन राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले पनि सिक्नु जरुरी छ र इम्प्लिमेन्ट गर्न जरुरी छ होइन। सरकारले चाहिँ खेलकुदमा लगानी गर्छ भने त्यो खेलकुदमा लगानी गरिसकेको कुरा चाहिँ राम्रो ठाउँमा लगानी भएको छ कि छैन, रिवार्ड पुनिसमेन्टको व्यवस्था छ कि छैन, होइन? लगानी राम्रो छैन भने लगानी गरिदिनु पर्यो, लगानी राम्रो छ भने राम्रो सिस्टम अनुसारले चलाइदिनु पर्यो। त्यस्तो मान्छे चाहिँ आउनु जरुरी छ। र मलाई के लाग्छ भने यदि हामीले साँच्चै नै चाह्यौँ र देश र नेपाली झन्डा, चन्द्र सूर्य अङ्कित झन्डालाई चाहिँ आत्मसात राखेर छातीमा राखेर हामी मेरो भन्दा पनि हाम्रो भनेर र देशको लागि भनेर अगाडि बढ्यौँ भने हामीले धेरै नै राम्रो गर्न सक्छौँ। हामीले उदाहरणको रूपमा हामीले धेरै देशलाई हेर्न सकिन्छ। अफगानिस्तानमा त्यत्रो मारामार हुन्छ होइन, खान पाउँदैनन्, लाउन पाउँदैनन्, कति ठुलो त्यहाँ बम बारुद मात्रै हुन्छ, तर त्यहाँको खेलाडीले ओलम्पिकमा मेडल ल्याएछ, इराकको खेलाडीले मेडल ल्याएछ होइन। कति सानसाना देशका खेलाडीहरूले चाहिँ 10 लाख पपुलेसन हुने ठाउँमा ओलम्पिकमा मेडल ल्याएछ भने हामीले त नल्याउने कुरै हुँदैन कि, किन ल्याएनौँ त भन्ने कुराको लेखाजोखा हुनुपर्छ होइन। राम्रा मान्छे ठाउँमा आउनुपर्छ, राम्रो लगानी हुनुपर्छ। त्यो लगानी धेरै लगानी लगाएर पनि पदक जित्ने होइन कि, थोरै लगानी लगाए पनि सिस्टमेटिक तरिकाले वेल म्यानेजमेन्ट भएर हामी लगानी गऱ्यौँ भने हामीले मेडल जित्न सक्छौँ। यी कुराहरूको सबै कुराको ध्यान जानुपर्छ सम्बन्धित क्षेत्रमा, सम्बन्धित क्षेत्रको लिडरले, र हामीले चाहिँ ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई।
अन्त्यमा हामीसँग केही क्विक फायर क्वेसनहरू रहेका छन्, जुन मैले छुट्याएका प्रश्नहरू पनि यहाँबाट चाहिँ पुरा हुन्छ भन्ने हाम्रो आशा रहेको छ। अलिकति अदर साइड अफ प्लेयर के हुँदो रहेछ भनेर जान्न पनि इन्ट्रेस्टिङ होस् भनेर राखेको हामीले त्यो खेलौँ है त। तपाईँलाई चाहिँ आफ्नो बारेमा एकदमै मनपर्ने कुरा के हो अनि एकदमै मन नपर्ने कुरा के हो?
एकदमै मनपर्ने कुरा चाहिँ अब खेल्नु नै हो होइन। मलाई खेल्न एकदमै मनपर्छ। अब एकदमै मन नपर्ने कुरा चाहिँ झुट बोल्ने हो।
झुट बोल्नुहुन्छ यहाँले? किन, कतिखेर, कोसँग?
होइन, म अरूले झुट बोलेको मात्रै भने।
ए, अरूले झुट बोलेको मन पर्दैन भनेपछि यहाँ एकदमै अनेस्ट हुनुहुन्छ। यहाँलाई खेलमा आउनुभन्दा अगाडि या पछाडि होस् होइन, हाम्रो देशभित्रबाट एकदमै इन्सपायर गर्ने पर्सन चाहिँ को हो?
हाम्रो देशबाट म बैकुण्ठ दाईसँग एकदमै इन्सपायर भएको हो होइन, बैकुण्ठ मानन्धर दाईसँग। र म सानो हुँदाखेरि चाहिँ गोरु बाख्रा चराउँदाखेरि त्यतिखेरको जमानामा अनि बैकुण्ठ दाईको मैले फोटोहरू हेर्थेँ कि, अनि यस्तो खेलाडी चाहिँ हुनु पाए हुन्थ्यो भन्ने हुन्थ्यो, उहाँलाई भेट्न पाए हुन्थ्यो भनेर भन्थेँ। अनि त्यसपछि त्यो ड्रिम चाहिँ पछि रङ्गशाला आएर उहाँसँग सँगै दौडिँदाखेरि बडा खुसी भएको थिएँ कि म। र मेरो एकदमै ठुलो इन्सपिरेसन व्यक्ति चाहिँ बैकुण्ठ मानन्धर हो।
यहाँको जीवनको एकदमै सबैभन्दा ठुलो डर चाहिँ के हो?
डर?
हजुर।
मलाई चाहिँ सबैभन्दा डर चाहिँ जुन कमाएको इज्जत छ नि त्यो जान्छ कि जस्तो सबैभन्दा डर लाग्छ कि त्यो चाहिँ भनौँ न, कमाएको जति यति वर्षसम्म स्ट्रगल गरेको जुन एउटा नाम छ त्यो नाम गुमनाम नहोस् भन्ने चाहिँ मलाई डर लाग्छ कि। त्यही भएर मैले काम गरिरहेको छु, गुमनाम हुनु हुँदैन भनेर अगाडि बढ्छु म।
यहाँको नेसनल, हाम्रो देशको नेसनल टिमबाट यहाँको चाहिँ अब भनौँ न फेभरेट भन्ने पनि भयो या यसको चाहिँ मलाई यो चाहिँ मनपर्छ भन्नेमा तक्वान्दोमा प्लेयरको?
तेक्वान्दोको मेरो फेभरेट प्लेयर चाहिँ आलोक राणा थियो।
Outside taekwondo?
Outside taekwondo मलाई फुटबलको बिचरा बित्नुभयो होइन, मनिषा, उहाँ चाहिँ मलाई सबैभन्दा फेभरेट खेलाडी लाग्नुहुन्थ्यो।
हजुर। Do you believe in destiny या कर्मा?
अब मैले चाहिँ भन्नुपर्दा अब कर्म गर्नुपर्छ हेर्नु होइन, फल त्यत्तिकै आइहाल्छ। मैले चाहिँ मेरो बुवा आमाले, मेरो अरू मान्छेले पनि राम्रो काम गर होइन, राम्रो राम्रो गर्दै गयो भने तेरो आफ्नो डेस्टिनीमा जहिले जो पनि पुगिहाल्छ, राम्रो काम गर्दै कन्टिन्युसली गऱ्यो भने होइन। तर फलको आश कहिले नगर्नु भनेर हुन्छ होइन। त्यही भएर मलाई चाहिँ जुन प्रकारले बुवा आमाले आफ्नो लाइफमा जुन दुःख गरेर जुन प्रकारले उहाँले अगाडि बढेर यहाँ आउनुभएको थियो, त्यसको ठ्याक्क मैले कपी गरेको छु। र मलाई लाग्छ मैले अहिलेसम्म म यो पाउँछु, यो गर्छु, यो हुन्छु भनेर मैले कहिले पनि आफ्नो काम गर्दैन। म चाहिँ काम गरिराख्ने हो, त्यसपछिको रिजल्ट चाहिँ राम्रो नराम्रो चाहिँ आइरहेको छ, तर म्याक्सिमम् चाहिँ राम्रो आएको छ कि।
यहाँको अहिलेसम्मको खेल जीवनमा यहाँले खेल्दा खेल्दै होस् या खेलेको कुनै सिलसिलामा होस्, एकदमै स्याड भए पनि हुन्छ र खुसी भएको भए पनि हुन्छ होइन। कुनै एउटा एकदमै बिर्सनै नसकिने पल मोमेन्टहरू कुनै छ, एउटा सेयर गरिदिनुहोस्।
होइन, अब एकदमै मेरो लाइफमा अब धेरै लामो समय खेलेपछि धेरै कुराहरू अविस्मरणीय छन् होइन।
जस्तै कुनै कुनै चाहिँ बिर्सिनै सकिँदैन।
अब साफ गेममा 4 टाइम गोल्ड मेडल जित्दाखेरि अब एउटा हिस्ट्री क्रिएट भयो, त्यो चाहिँ अविस्मरणीय थियो। ओलम्पिकमा, बेजिङ ओलम्पिकमा खेल्न पाउनु नै मेरो लागि त्यो पनि अविस्मरणीय नै थियो होइन। खेल्दा खेल्दै 4 टाइम गोल्ड मेडल ल्याउँदाखेरि कारबाहीमा परे होइन, पुरै अब भनौँ न एउटा इतिहास रचेर आइसकेपछि पनि मलाई कारबाहीको भागीदार बनायो, त्यो पनि अविस्मरणीय नै हो। त्यो दुःखको कुरा हो, तर मेडल ल्याउँदाखेरि सुखको हो। त्यही भएर मेरो खेल जीवनमा अब मैले अघि पनि भनेको थिएँ, सबै खेलाडीको एउटा डेस्टिनेसन, एउटा चाहिँ गोल, अल्टिमेट गोल भनौँ न, ओलम्पिक हुन्छ। मैले ओलम्पिक खेल्न पाएँ, छनौट भएर खेलेँ फेरि होइन। लगभग मेरो अन्तिम भइसकेको थियो, मैले 3वटा क्वालिफिकेसन लड्दा लड्दा लास्ट क्वालिफिकेसनमा चाहिँ भयो। त्यसमाथि पनि मैले अब बेजिङ ओलम्पिकमा झन्डा बोक्ने एउटा अवसर पाएँ र त्यत्रो सारा संसारभरि अगाडि दाउरा सुरुवाल टोपी लगाएर देशको प्रतिनिधित्व गर्नु, त्यो चाहिँ सुपर अविस्मरणीय क्षण थियो कि मेरो लागि। खुसीको सीमा नै थिएन। त्यो अहिले पनि त्यो सिनलाई चाहिँ मैले रिप्ले गर्दाखेरि गुजबम हुन्छ कि मलाई होइन, कस्तो काँडा फुलेर आउँछ, त्यो बडा खुसी लाग्छ। त्यो ती दिन चाहिँ खुसीको दिन हो।
यहाँको एउटा मात्र एकदमै मनपर्ने रुचि के हो?
अब अहिले यस्तो हुन्छ, बेला बेलामा रुचिहरू फेर्दै हुन्छ, तर मलाई चाहिँ घुम्ने रहर चाहिँ बढी हो।
हजुर,
घुम्न रहर चाहिँ नेपाल होस् अथवा विदेश होस्, मलाई चाहिँ नेचुरल
ट्राभलिङ मनपर्छ।
ट्राभलिङ चाहिँ मनपर्छ। डाँडा काँडाहरू बाहिर जाँदाखेरि पनि अब भनौँ न समुद्रहरू नदेखेको चिजहरू त्यस्तो घुम्नु चाहिँ रहर लाग्छ कि घुम्नु चाहिँ अति नै रुचि हो कि।
जस्तै कस्तो ठाउँ मनपर्छ यहाँलाई?
मैले भने नेचुरल ब्युटी चाहिँ मलाई मनपर्छ, एडभेन्चर मनपर्छ होइन।
एडभेन्चर कतिको मनपर्छ यहाँलाई?
अब जानु त पाएको छैन।
हजुर,
एडभेन्चर चाहिँ त्यो चाहिँ कस्तो भने जस्तै म यहाँबाट एकताका road trip to Everest base क्याम्पसम्म हामी बाइक चलाएर गएका थियौँ। त्यो मेरो लागि मेरो लाइफमा सबैभन्दा ठुलो एडभेन्चर थियो, किनभने सोल्टी होटलबाट चाइनाको रुट भएर एभरेस्टको बेस क्याम्पसम्म हामी 7 दिन लगाएर, 7 दिन लगाएर कस्तो चिसो, अब जाडोमा त्यो डाँडा काँडामा चाहिँ बाइकमै गएर गएको होइन।
सबैभन्दा एडभेन्चरस मोमेन्ट त्यही हो। 7 दिन लगाएर
अब त्यो रमाइलो त रमाइलो लाग्छ, तर एडभेन्चर्स चाहिँ कस्तो हुन्छ भने एज अनुसारले हो। अब अलिअलि एज गर्दै गयो भने त्यो एडभेन्चर्स गर्न कम हुन्छ, तर मलाई मनपर्छ एडभेन्चर।
समय मिल्यो र अवसर पाउनुभयो भने कुन चाहिँ एडभेन्चर यहाँले के गर्न चाहनुहुन्छ, कहाँ गएर?
मलाई नेपालको धेरै ब्युटिफुल ठाउँहरू छ। अब अहिले अहिले हेर्दाखेरि धेरै ती चिजहरू देख्न आएको छ, तर धेरै ठाउँ गएको छैन। वर्षमा एकचोटि भएर मात्रै म ट्र्याकिङमा ती चिजहरू, ती ठाउँहरू चाहिँ म घुम्न रुचाउँछु। त्यो धार्मिक प्लेस पनि हुनसक्छ, त्यो नेचुरल ब्युटीको कुनै भनौँ न लेकहरू पनि हुनसक्छ। त्यस्तो त्यस्तो ठाउँमा चाहिँ जाने रहर छ मलाई।
यहाँको नेपाली स्टार कलाकार सबैभन्दा मनपर्नेको?
अब सबै आफ्नो त फिल्डमा राम्रा छन्, अब्बल छन्, तर पनि अब मलाई चाहिँ एकदमै मनपर्ने भन्ने कुरा गर्ने हो भने अब राजेश दाईलाई चाहिँ मनपर्छ मलाई, किनभने he's very talent, he's very भनौँ न एउटा इन्टेलेक्चुअल मान्छे छ, गुड ह्युमन बिङ छ, मलाई मनपर्छ।
अहिलेसम्म जीवनमा गर्नुभएका यहाँका धेरै डिसिजनहरू कति राइट भयो होला नि, कति रङ भयो होला नि होइन, कुनै पनि एउटा डिसिजन चाहिँ यहाँलाई एकदमै रिग्रेट लागेको, मैले यो चाहिँ गर्न हुने थिएन र अहिले चाहनु भने चाहिँ त्यो चेन्ज गर्ने अवसर पाउनुभयो भने कुन चाहिँ डिसिजन चेन्ज गर्न चाहनुहुन्छ?
होइन, मैले आफ्नो डिसिजनहरू सोचेर, धेरै सोचेर गर्थेँ, कुरा सबैको सुन्थेँ, तर म डिसिजन मैले आफूले लिन्थेँ होइन। अब मैले मेरा सोचहरू र मेरा डिसिजनहरू प्रायः सक्सेस भएको छन् होइन, प्रायः सक्सेस भएको छन्। त्यो एकदमै त्यस्तो ब्लन्डर मिस्टेकहरू चाहिँ मेरो कहिले पनि भएको छैन। त्यही भएर मलाई त्यति रिग्रेट चाहिँ भएको छैन। अब कहिलेकाहीँ डिसिजन भनेको अब म एज अ कोच कहिलेकाहीँ खेलाडीहरूसँग जोरले बोल्छु, रिसाउँछु, कहिलेकाहीँ ती सानतिना कुराहरू चाहिँ नगर्दै हुन्थ्यो जस्तो पछि लाग्छ होइन। कहिलेकाहीँ अब खेलाडीले बिगारेर बेला चाहिँ पनिसमेन्ट दिने मन लाग्छ होइन, पनिसमेन्ट दिइसकेपछि नदिए पनि हुने जस्तो लाग्थ्यो भन्ने त्यस्ता सानोतिनो कुराहरू चाहिँ हुन्छ।
यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
नमस्ते।